बटन दबायो भने माथि गयो भने माथि जान्छ, अब तल दबायो भने तल जान्छ, त्यही हो। अब हाम्रो जिन्दगी भनेको चाहिँ यही रसीमा हुन्छ, यो रसीमा हुन्छ। अब केही गरेर मेसिन खसिहाल्यो भने पनि यो रसीले चाहिँ यसमा झुन्डिन्छौँ हामी। यो मर्न त मरिँदैन, बाँचिन्छ। सुख दुःख यस्तै हो, काम भन्ने कुरो कुनै पनि सजिलो हुन्न के अरे, सुख दुःख चलिरहेकै छ, यस्तै हो। यसमा पावर सकेटहरू जोडेर अब करेन्ट जोडेर काम गर्नुपर्छ। बाइचान्स ख्याल गरेन भने सर्ट भयो भने अब के गर्ने, ज्यान पनि जान सक्छ। त्यही भएर कामभन्दा पनि धेरै बुद्धि पुर्याउनु पर्छ, आइडिया धेरै लाउनुपर्छ, सेफ्टीसँग गरेछौँ, हाम्रो बारेमा कुनै चिन्ता गर्नु पर्दैन, होइन सोल्टी? अब यो घाम लाग्यो भने सोल्टीले जस्तो गरेर मुख फेर्नुपर्छ, नत्र फेरि इन्डियाको धोतीभन्दा पनि कालो हुन्छ। त्यही भएर अहिले त घाम लागेन, त्यही भएर मैले त नबानेको। अब दुबईको बिल्डिङहरूमा सबै ग्लासै ग्लास लगाएको हुँदो रहेछ के अरे। अब के गर्नु, जति साफ गरे पनि फेरि एक दुई महिना पछाडि फोहोर भइहाल्छ, अनि फेरि काम गर्नै पऱ्यो। अब तल हेर्दा त पहिला पहिला डर लागेको थियो, आजभोलि त रमाइलो लाग्छ होइन। पहिला पहिला त तल तल सुरुङ्ग हुन्थ्यो, आजभोलि त तल तल कामै गर्न मन लाग्दैन, माथि माथि मात्रै काम गर्नु पऱ्यो, सबै देख्न पाइन्छ। यस्तै छ दुबईको विदेशी जिन्दगी भनेको यही हो। झिलिलै भयो होला। बिहान बिहानको सूर्य किरण सेकिरहेको कति मजा आएको। बिहान आयो, यसो काम गर्यो, अलिकति हावा पऱ्यो भने काम हुँदैन, गयो हावा छ भन्यो, झ्याउ लाग्यो भने गएर बस्यो। त्यो त्यही हो, आफ्नो हातको कुरा हो, काम भन्ने कुरो अब कसरी गर्ने भन्ने कुरो हो। कसैले यसरी गर उसरी गर भनेर हामीलाई कसैले फोर्स गर्दैन, सबै हाम्रो हातमा छ। त्यही नै एउटा ठिक छ यो, नभए त सबै ठिकै छ। अब यही हो हाम्रो काम, देखिहाल्नु भयो। अब ऊ उता समुद्र तल्लोतिर पनि देखाइन्छ नि, यतापट्टि देख्दैन। यो गाडी वरिपट्टिको समुद्र आउनु हो, पाम जुमेरा एटलान्टिक होटल भन्ने त्यतै हो। अब अहिले त यहाँबाट क्लियर देखिँदैन, अलि अग्लो टावर भएको भए देखिन्थ्यो होला। के गर्ने अब, यो भनेको मिडियम बिल्डिङ हो हामीले काम गरेको। योभन्दा धेरै ठुल्ठुलो अग्लो बिल्डिङहरू पनि काम गर्यो, तर त्यतिखेर भिडियो गर्न पाइएन। तर त्यो बिल्डिङहरू देखाउँला यो कुनै दिन काम गर्ने। अरू त अब सबै म मात्रै बढी, तपाईँ नबोल्नु किन? तपाईँ चाहिँ क्यामराम्यान, तपाईँ चाहिँ क्यामराम्यान डाइरेक्टर, म चाहिँ अडिसन दिएको रे क्या। अब यसो पास हुन्छ हुन हेरौँ भने सोल्टीले के भन्छ। अब पानी खान मन लाग्यो भने स्वच्छ स्वच्छ पानी लिएर आइन्छ के अरे, यहीँ छ पानी, यसो तिर्खा लाग्ने हुन्छ। यहाँ पानी राम्रो जिन्दगी पिउनु। अब यो सुख दुःख यस्तै छ, सुख दुःख चौतारी हो पछि बनेको छ। हामी त दिन कति रमाइलो भएको यो बाटोतिर हेर्ने हो। हामी त दिनभरि क्यारलमै गीत गाउँदै काम गर्दै गर्ने हो, जोस गर्ने हो, यस्तै हो। तल हेर्ने उता हेर्ने दिन त गइहाल्छ नि, आफ्नो घरको काम परेन कि टपोरिया काम कति गर्ने के गर्ने, हो के भयो। यहाँ अलिकति भएन क्या, नत्र रोडमा चाहिँ जाम भएको देखाउनु हुन्थ्यो, फोटो पो खिचेको छैन भइहाल्यो। आज जाम हुनुपर्ने यहाँ जामै भएन। बिजनेस, दुबईको बिजनेस मान्नै पऱ्यो। अब ग्लासिङ गर भनिहाल्यो, नत्र फेरि अडिसनमा फेल होला भन्ने डर। केमिकल अलिक फरक हो। त्यही भएर यहाँ पक्का पक्का उठेर यस्तो पक्का उठेर ल, अब गरेको ग्लास र नगरेको ग्लास कति फरक हुँदो रहेछ यहाँ देखाउँछ होला। खै यो सेकेन्ड। अब यही हो यो फरक। अब यो नगरेको, यो तलको नगरेको पऱ्यो, त्यो माथिको भर्खरै गरेको कति राम्रो, हातले पुछेको भन्दा राम्रो हुन्छ। अब यस्तो वाइपरहरू छ यहाँ, अब के भन्ने, यही हो। अब 2 महिना पछाडि फेरि यस्तै हुन्छ, त्यही पनि ठिक छ। गुड।
ओके, हस्त नमस्ते।
नमस्ते, बाई बाई। यहाँ त हाई भन्छ के अरे नेपालतिर नमस्ते।